तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो आज चाहिँ म ठ्याक्कै कहाँ छु भन्दा शुक्रबारेको माई नगरपालिका वडा नम्बर 4 को शुक्रबारेको वन नमुना वन सामुदायिक नजिक छु। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो लगभग एक दिनमा, सरी एक दिनमा होइन, लगभग 20 दिनमा मैले तपाईँको 100 भन्दा माथि सब्सक्राइबर गेन गर्न सकेँ। धेरै धेरै खुसी लाग्यो। तपाईँहरूको धेरै धेरै माया आशीर्वादले गर्दाखेरि आज मैले फेरि यो प्लस नेक्स्ट भिडियो बनाउन लागिरहेको छु होइन। के कस्तो हुन्छ भिडियोलाई हेर्दै गरेर जानु होला। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी शुक्रबार माई नगरपालिकाको वडा नम्बर 4 स्थित शुक्रबारे बजार, यहाँ पारिपट्टि यो हाम्रो यो पर देखिएको शुक्रबारे बजार हो। सो शुक्रबारे बजारबाट केही ग्राउन्डदेखि यतापट्टि यो हाम्रो पोखरीहरू पनि देखिन्छ। यहाँनिर चाहिँ हाम्रो यो नमुना वन सामुदायिकले चट्ट यता पनि पोखरी बनाएको छ। यहाँ चाहिँ पर्यटकहरू यसो घुमघाम गर्न आउनेछ। हाम्रो मामा पुरा फुल फर्ममा आउनु भएको छ टिकटक बनाउन भनेर, होइन हो? यसरी स्ट्यान्ड सिस्ट्यान्ड किनेको छ हो। ए टेरिका मामा फुल फर्ममा के छ, केही भन्न चाहनुहुन्छ?
आज भान्जा हामी आज सामुदायिक वनमा आज हामी सिमसारमा आइरहेका छौँ र मा भान्जा कुनै टिकटक बनाउन र एउटा युट्युब अथवा भ्लगहरू बनाउन आएको छौँ मा भान्जा।
फेरि रेकर्डिङ हुँदैन, बर्बाद।
अब के छ भने अब राम्रो सिमसार हेरेर टिकटक भ्लगहरू बनाउँछु मा भान्जा चट्टै अलिकति भने आज दर्शकलाई।
मामा पुरै फर्ममा आइसक्नु भएको छ। अब टिकटक स्टार्ट हुन्छ। सो टिकटक स्टार्ट भएको चाहिँ टिकटक सुटिङ भएको चाहिँ तपाईँहरूलाई म भ्लगमा पनि हालिदिन्छु है। बब्बाल ऊ फर्ममा आइसक्नु भएको छ मामा, दिनु थालिसक्यो। ल बब्बाल छ। सो तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। सो अब चाहिँ हामी मामाको सुरु भइसक्यो टिकटक स्टार्ट। ल डान्स हान्नु थालिहाल्नु न। लु खालि सोर सारी डान्स मात्रै आउँछ होइन? होइन। सो हामी चाहिँ यो माइक पनि चेकिङ हुँदैछ, यो माइकबाट भोइस कस्तो आइरहेछ होइन। सो राम्रो भोइस आइरहेछ भने हामी यहीमा युज गर्नेवाला छौँ भन्दै अहिले भर्खर हामीले यो ब्लुटुथ किनेको होइन मामा? यो ब्लुटुथ बजाएर मामाले बब्बाल डान्स हान्नुहुन्छ।
4,50,000।
हाँ?
4,50,000।
सही हो, सही हो, जे पाए भन्दा हुन्छ, दर्शकले पत्याउनु परेन।
स्वतन्त्र छ नि त अहिले, जे बोल्नु पाएको छ नि त बच्चादेखि लिएर बुढा।
हो हो, यही स्वतन्त्र स्वतन्त्र भन्नाले त अहिले देश खोक्रो भइसक्यो त।
हो ठिक भन्यो भान्जा, यो त एकदम सही मेरो मनमा लाग्यो।
खतरा फिटिन्छ। र आज हामी ठ्याक्कै यहाँ आएर भिडियो बनाउनेवाला चाहिँ थिएनौँ कि।
अब टाइममा बेलामा हामी हेरिरहेको छौँ,
सो हामी चाहिँ के गर्न आएको भन्दाखेरि त्यो एउटा सानो ब्लुटुथ किन्नु पर्ने थियो, किन्न आएको थियौँ। अनि त्यसले गर्दा यहाँ फुत्तै निस्केको थियौँ।
आयौँ आज के काम पनि भयो र त्यस्तै गर्दा ल
अब निस्किएर अनि के कस्तो छ यहाँको अवस्था भनेर अब यहाँबाट हामी अब घर जान्छौँ है त।
नमुना सामुदायिक वनको यहाँ हेर्नुहोस्,
ल यो पोखरी चाहिँ सफा पनि गर्दै हुनुहुँदो रहेछ, यसलाई अब बिस्तारै व्यवस्थापन गर्दै लानु हुँदो रहेछ दाले होइन।
घरमा हामी
धेरै खुसी लाग्यो आफ्नै नजिकमा यस्तो सरसफाइ के भन्छ यसरी पर्यटन क्षेत्र बनाउँदाखेरि धेरै धेरै खुसी लाग्छ।
काम गर्ने
भिडियो निरन्तर आउनेछ, भिडियोलाई सब्सक्राइब गर्दै जानुहोस्।
गाडी आएको छ।
तपाईँहरूको एक सब्सक्राइबरले मलाई धेरै ठुलो महत्त्व राख्छ है। त्यसैले गर्दाखेरि तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि फेरि नेक्स्ट भिडियो बनाउने
यता बाटो गाडी आउँदै जाने हाम्रो शुक्रबारे दुर्गामोड जाने बाटो
आत्मबल बढेर आउँछ भन्दै अब हामी लगभग लगभग लाग्छौँ। अब यहाँबाट निस्क्यौँ हामी। यहाँभित्र माछा पनि छ बा, मार्नु पाइँदैन होला होइन?
यता पनि माछा पाल्नुभएको छ तपाईँले, खै ठुल्ठुलो होला नि, सफा चाहिँ झार र है
उहाँले सब तपाईँ चाहिँ यहाँको
कर्मचारी हो।
यो के पलाएको रहेछ भाइ? यो
यो पानी झार होला,
यहीँ पलाउँछ होइन? ए आएको आएकै गर्छ है,
आएको आएको छ है। यो कतिको गहिरो छ यो पोखरी, कति डुबाउँछ अहिले? डुबाउँछ ठिक छ, राम्रो छ यहाँ चाहिँ घुम्ने एकदम हो।
त्यत्रो गहिरो छ।
पर्यटक स्थल राम्रो बनाउनु भएको छ, घुम्ने हावा खाने।
हो मामालाई झुकाएर यहाँभित्र लगाइदिउँ भनेको त मर्ने रहेछ त मामा त।
म कहाँको पाँचचोटि पाँच त म पर निस्किहाल्छु नि।
ठिक।
यता ग्राउन्ड,
ल ल ल ल ल, हामी अब यहाँबाट लाग्यौँ है त।
यहाँ ग्राउन्ड, अब हामी ग्राउन्डदेखि।
अहिले चाहिँ भर्खर म हाम्रो मामाको पसलमा आएको थिएँ, मामा घरमा आएको थिएँ। सो मामा चाहिँ यहाँ मस्त मस्त सुतिराख्नु भएको छ। सो मस्त सुतिरहेको छ, बुढालाई सपनामै पुरा उठाएर उयो गराउनु पऱ्यो, के गर्दो रहेछ है, झर्काइदिनु पऱ्यो सपना पुरा सपनामा इन्टरभ्यू लिनु पऱ्यो क्या मामाको, कस्तो हुन्छ। सो भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला है त। सुतिरहेछ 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 सुतिरहेछ।
सपनामा इन्टरभ्यू लिन्छु क्या बुढोको। मामा, हेलो मामा, हेलो, ओइ ओइ मामा,
के हो मानिसलाई के भयो, कता हेरे, के हो, खालि हेप्ने, के बोल्ने, के हो?
सपनामा इन्टरभ्यू। तपाईँको नाम के हो?
के को मलाई कुन चाहिँ मलाई हेपेको हेपेको को कराउने यस्तो बोल्ने के हो?
हो। के भयो मामा त बौलाइ क्या हो मामा? हो मामा,
मलाई किन यसरी हेपेको? म
बुढा त सपनामै छ क्या अझै?
कहाँ?
बुढो बौलाए जस्तो छ। मामा?
भान्जाहरू त।
बुढा सपनामा, बुढा सपनामा बोलिरहेछ गाइस, सपनामा बोलिरहेछ मामा। के भयो भने?
म त जुरुक्क के लाग्यो, म त कहाँ पुगेको लाग्छ।
सुतिरहेको थिएँ कि गाइस मैले, अनि पुरा सपनामा इन्टरभ्यू लिउँ भनेको साँच्चीकै सपना बोलेको बोलै गर्छ यार। के भयो तपाईँलाई? कसले
म त कहाँ, हामी कहाँ पो पुरा सुटिङ गरेको जस्तो लाग्यो मलाई के उमा त्यो पर शहीद गेटमा जस्तो लाग्यो मलाई।
ल, बुढालाई सपनामा पनि पुरा सुटिङ गरेको याद आउँदो रहेछ होइन?
भान्जा कति आएको, कति आएको भान्जा?
अघि आएको। बुढा सुतिरहेको थियो, प्र्याङ्क गरेर उठाउँदा कस्तो गर्छ भनेको त पुरा उठेर सपनामा पुरा बोलिरहेछ ल।
मैले के भने भान्जा, मैले अहिले के भने मैले?
ए, कसले हेप्यो, कसले हेप्यो तपाईँलाई सपनामा?
त्यस्तो लाग्यो।
पुरा हेप्यो मलाई, मलाई हेप्ने भन्छ त।
तिनजना लाग्यो।
के हो मामाको यार, आम्बो। सपनामा पुरा के गर्दो रहेछ भनेर सुतिरहेको थियो नि, उठाउनु पर्यो भनेको त बाबा चाहिँ सपनामै धधाएर बोलेको बोलै गर्छ त अनि।
कति भयो भान्जा टाइम?
पुरा इन्टरभ्यू लिउँ भनेको त कति, 2 बज्नु आँट्यो होला नि।
ए, यहीँ छ।
ए, दिउँसो मासुको सुतिरहेको यार।
ए, कति मदन दिन आएर, ए, 2-1 पो भयो, 2-1 पो भयो।
सो यो मैले माइक भर्खर लिएको होइन, यो माइकको आवाज कस्तो छ भनेर मामाकोमा आएर भिडियो बनाउनु पर्यो भनेर आएको। बाबा मस्त सुतिरहेको रहेछ, अनि के गर्दो रहेछ भनेर यत्तिकै माइक सेट गरेर, क्यामेरा सेट गरेर बाबालाई उठाएको त पुरा सपनामा पुरै धधा छ, मलाई हेप्ने यसरी के गरेको, मलाई यो किन हेपेको यसरी भन्दै पुरा धधाइरहेको छ। कसले के गर्यो सपनामा?
पुरा उता सुटिङ गर्नु लागि पुरा उमा पुग्छु क्या। अनि सुतेर अनि मान्छे थिच्थेँ।
बुढा त पुरा सपनामा हेप्ने भन्छ त नि। बाबालाई कसले
अल्टिन परे जस्तो भयो मलाई त।
है?
अन्त है, थिचे जस्तो लाग्यो, यस्तो थिचे जस्तो लाग्यो।
यस्तो हुन्छ, राति सपना, के अरे, मान्छे सुतेको बेला उठाउँदाखेरि जो कोही मान्छेहरू तल हाम्रो सोल्टी हुनुहुन्छ कि, कसम भनेको त्यो मान्छेलाई यसरी सुतेको बेला राति यसरी नजिक गएर उठाएर भागिहाल्यो भने भागिहाल्यो, जुरुक्क उठाएर खुकुरी खोज्छ त्यो मान्छे।
कुनै कुनै मान्छे त्यसै त उठाएर हान्छ त।
अँ।
भीमले।
मेरो खुकुरी खोइ भन्दै यत्तिकै खोज्छ, कसले उठायो के गर्यो भनेर खोज्नु छैन कि, यत्तिकै सामान खोज्छ।
त्यो भीमले गरे क्या।
अँ।
त्यस्तो हुन्छ।
त्यस्तै भयो त अनि, पुरा मामा त अनि हेप्ने हेप्ने भन्दै उठ्छ त अनि।
मलाई त्यस्तो लाग्यो अहिले।
हेत्तेरिका।
दिउँसो मासु 2-1 पो भयो।
मस्त सुतेको छ यस्तो बेलामा। ल गाइस, हेर्नु त ल,